विशेष गरी कोरोना भाइरसको प्रकोप दिनदिनै बढिरहेको छ र केन्द्र सरकार साथै राज्य सरकारले यसमा रोकथामको निम्ति एकदमै नयाँ पहलहरू सुरु गरेको छ र सिक्किममा पनि 25 तारिकदेखि 31 तारिकसम्म पूर्ण लकडाउन गर्ने निर्णय लिएको छ र मानिसहरू अझै पनि यसलाई सिरियसली नलिएको कतिपय खबरहरू आइरहेको छ, हामीले देखिरहेका छौँ। कतिको सिरियसनेस छ यो कुरालाई अपनाउनको निम्ति र यसबारे कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ पूर्व जिल्लाका जिल्लापाल राज यादव। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, यो जुन सिरियसनेस अहिले स्टेटले, सरकारले अपनाएको छ तर पब्लिकले अझै पनि अपनाएको छैन, के भन्न चाहनुहुन्छ?
उहाँले रिक्वेस्ट गर्न चाहन्छु कि सिरियस लिनुहोस्, अदरवाइज त हामीले पुरा प्रब्लम हुन्छ। अब कानुन, सबै कानुन हामीले लगाएको छ, तर पनि पब्लिकले मान्दैन, फेरि पनि बाहिर आउनुहुन्छ, एजिटेसन गर्छ, प्रोटेस्ट गर्छ, 144ले पनि उल्लङ्घन गर्दछ। तो अब हाम्रोमा केही इलाज छैन, अब हामीले स्ट्रिक्ट एक्सन लिनुपर्छ। तो अब हामीले पुलिसले भनेको छ कि रिक्वेस्ट थुप्रो भयो, धेरै भयो, अब हामीले स्ट्रिक्ट एक्सनमा जानुपर्छ। तो अगर यस्तो नहोस्, हामी पनि चाहन्छौँ सिक्किम एकदमै पिसफुल एरिया हो। गभर्मेन्ट पनि चाहँदैन कि हाम्रो सिक्किमको मान्छेको अगेन्स्टमा केही गरौँ हामी यस्तो, जुन अप्ठ्यारो हुनसक्छ उहाँको लागि। तो यसको लागि हामी रिक्वेस्ट गर्नु चाहन्छौँ लास्टमा कि यस्तो नगर्नुहोस्, हामीले कोअपरेट गर्नुहोस्, जुन इन्स्ट्रक्सन दिएको छ त्यो फलो गर्नुहोस्, अरू केही छैन।
सर, 25 तारिकदेखि 31 तारिकसम्म चाहिँ जुन चाहिँ कम्प्लिट लकडाउन भन्ने डाइरेक्सन आएको छ है, र मानिसहरूले बुझिसके अझै पनि बुझेका छैनन् त्यो लकडाउनमा कुन कुन दोकान खुल्ला हुनुहुन्छ, को को हिँड्न पाउने हुनेछ, यो अझै पनि मान्छेलाई क्लियर कन्सेप्सन छैन। यसमा अलिक क्लियर गरिदिनुहोस् न।
अब लकडाउन छ, त्यसमा गभर्मेन्ट अफिसेजमा स्केलेटन ड्युटी लगाएको छ मात्रै, कि जहाँ जहाँ जरुरत छ उता खुला राख्छ गभर्मेन्ट अफिसेजले। और गभर्मेन्टको अफिसको जुन एचओडी हुनुहुन्छ उहाँले पुल भेहिकल प्रोभाइड गराइहाल्छ, तो इम्प्लोइजको लागि केही प्रब्लम छैन। जो प्राइभेट मान्छे छ उहाँको लागि हामीले जो ग्रोसरीको दोकान छ, फुडको दोकान छ, मिल्कहरू सबै जो एसेन्सियल चिज खानाको लागि हामीले चाहियो चिजहरू त्यो खुल्ला राखेको छ हामीले। और त्यसको लागि त्यसको ट्रान्सपोर्टेसन पनि खुल्ला छ। और हामीले यो पनि सोच्दैछौँ कि हामी एक या दुई बस जो इन्ट्रा डिस्ट्रिक्ट अगर चलाउन सकोस्, ताकि मान्छेले केही अप्ठ्यारो नहोस् यताउता किन्नुमा, त्यो हामी एलाउ गर्छौँ। अगर केही मिल्कको गाडी छ या फेरि मान्छेहरूले बस्तीबाट मिल्क लिएर आउनुहुन्छ, उहाँले एसडिएमबाट या कन्सर्न बिडिओबाट पास लिएर एलाउ गर्नु सक्छौँ हामी, त त्यसमा केही इस्यु छैन। थुप्रो दोकानहरू बाँकी जुन एसेन्सियल छैन उहाँले हामीले बन्द गरेको छ, एउटा लिस्ट बनाएको छ अलरेडी जुन जुन खुल्ला छ और बाँकी सबै बन्द छ।
त्यो लिस्ट तपाईँले सार्वजनिक गरिसक्नु भएको छ, कुन कुन लिस्टहरू खोल्ने या नखोल्नु पाउने?
त्यो अलरेडी हामीले गरेको थियो, म फेरि पनि भनिहाल्छु। जति पनि ल इन्फोर्समेन्ट एजेन्सी छ, पुलिसहरू सबैको उहाँको अफिस खुल्ला हुन्छ। जो हेल्थ सर्भिसेस जुन प्रोभाइड गर्छ एनिमल हस्बेन्ड्रीको और हाम्रो पिएचएससी या पिएचसीको, उहाँको सर्भिस खुल्ला हुन्छ। इलेक्ट्रिसिटी, वाटर और जीएमसी और अर्बन लोकल बडिजको जुन सफाई कर्मचारीहरू जुन हुन्छ उहाँको सर्भिस चालु छ। फायर और इमर्जेन्सी सर्भिसेस चालु छ। टेलिकम, इन्टरनेट और पोस्टल सर्भिसेस खुल्ला हुन्छ। ब्याङ्क्स, एटिएम और पेट्रोल पम्प्स, एलपिजी सिलिन्डर्स यो सबै खुला छ। प्राइभेट क्लिनिक्स, फार्मास्युटिकल कम्पनीज और फार्मास्युटिकल कम्पनीजको जो प्याकेजिङहरू बनाउनुको लागि जो गर्दछ कम्पनीले काम, त्यो पनि खुला छ। और जुन पावर जेनेरेट गर्दछ, कमिसन्ड पावर प्रोजेक्ट हो, त्यो खुला छ, बाँकी सबै बन्द छ। दोकानहरूमा पिडिएस हो, ग्रोसरी हो, भेजिटेबल्स हो, फ्रुट्स हो, meat, fish, bread and milk आदि सबै दोकान खुल्ला छ।
सर, अहिले आएर एउटा के समस्या देखा परेको छ भने जति पनि बाहिरबाट आउने स्टुडेन्टहरूलाई जुन चाहिँ गभर्मेन्टले क्वारेन्टाइन सेन्टरहरू बनाइएको छ, त्यहाँ आम पब्लिकले अब त्यहाँ बस्नमा कोअपरेट नगरेको भन्ने समस्याहरू अहिले आइपरेको छ, के भन्न चाहनुहुन्छ? त्यस्तो इन्फर्मेसनहरू आइरहेको छ।
पहिला त यो रिक्वेस्ट छ कि जति पनि नानी हाम्रो बाहिर छ अब बाहिरै बसोस्, किनकि सबै इन्टर डिस्ट्रिक्ट ट्रान्सपोर्टेसन सबै बन्द भएको छ, फ्लाइट्सहरू सबै क्यान्सल छ, त्यो ट्रेन सर्भिसेस बन्द छ। त त्यस कारणले उहाँले रिक्वेस्ट छ कि जहाँ छ नानी उतै बसोस्, बाहिर नआओस्। उता सबैको लागि खानाहरू सबै व्यवस्था छ अलरेडी, स्टोक गर्दा हुन्छ, स्टोक गरेर फेरि बादमा युज गर्दा हुन्छ। जुन नानी अलरेडी आयो या आउनु हुँदैछ अहिले, तो अब हामी राङपो चेकपोस्टमा अगर हाम्रो सिक्किमको नानी छ हामी एलाउ गर्छौँ, गर्नैपर्छ। त्यो एलाउ गर्नुको टाइममा हामी उहाँले कम्पलसरीली 14 डेजको क्वारेन्टाइन फेसिलिटी दिन्छौँ। और क्वारेन्टाइनमा यस्तो छैन, पब्लिकले अलिकति बुझ्दैन, त्यो क्वारेन्टाइनको मतलब यो सोच्छ कि यो भाइरस आयो, भाइरस आयो भनेर। अब यस्तो हुनु सक्दैन। यो क्वारेन्टाइनको मतलब हो कि उहाँले हामीले मेडिकल फेसिलिटी दिनु, चेक गर्छौँ कि हाम्रो सिक्किममा त्यो नानी भाइरस लिएर नआओस्, त्यो चेक गर्नुको लागि त्यो क्वारेन्टाइन फेसिलिटी हो। त्यसमा पब्लिकले कोअपरेट गर्नुपर्छ, भन्नुपर्छ कि सर क्वारेन्टाइन गर्नुहोस् उहाँको, त्यो क्वारेन्टाइनमा सहयोग पनि गर्नुपर्छ। अब अस्ति हिजै सिकुनमा हामीले नानी पठाएको थियो, त्यो उहाँले पब्लिकहरूले पुरा एजिटेसन गर्यो हो त। यो त नासम्झी हो न, हाम्रो सिक्किमको नानीले अगर हामी एक्सेप्ट गर्दैन त कसले गर्छ फेरि? यो त अगर हाम्रो परिवारमा कोही मान्छे बिमार भयो त त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, त्यसलाई हस्पिटलमा लिएर त्यसले इलाज गराउँ त्यसको। अब यो त यस्तो भयो कि बिमार भयो त्यसले फ्याँकिहाल्नु, यो मतलब बिमार पनि छैन नानी, त्यो नानीले हामीले केवल यस्तो 14 दिनको लागि राख्नुको मात्रै हो कि त्यसको कोही सिम्टम्स त छैन या फेरि हामीले कोही प्रब्लम त हुँदैन होला फ्युचरमा, त्यो चेक गर्नुको लागि हामीले फेसिलिटी दिएको थियो, त्यसमा पनि एजिटेसन हुँदैछ। त यो त सिक्किमको मान्छेले सम्झनुपर्छ नि कि यो टाइममा त सहयोग दिनुपर्छ पब्लिकले और एडमिनिस्ट्रेसनको सँगै बसेर काम गर्नुपर्छ, अदरवाइज त we can't help.
Sir, तपाईँले भनिसक्नुभयो बाहिरको जतिजना डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा स्टुडेन्टहरू पढिरहेका छन् त्यहीँ बस्नु भनेर, तर हामीलाई धेरै कलहरू आउँदैछ ती स्टुडेन्टहरूबाट, साथै ती नानीका अभिभावकहरूबाट पनि कि गभर्मेन्टले केही एउटा म्यासेज पनि दिएको छैन, मिन्स के गर्नुपर्ने भनेर आउनु चाहन्छन् कतिजना, या कस्तो प्रकारले त्यसलाई अझै अभिभावकहरू जो सिक्किममा छन् ती नानीका के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो आउनु चाहन्छ, गभर्मेन्ट पनि चाहन्छ कि भाइ 25 तारिकसम्म हामीले खुला राखेको थियो सबै चिजहरू। अब कारण के छ कि अर्को स्टेटले अलरेडी बन्द गर्यो, अब सबै ठाउँमा इन्टरफेयर गरेर हामी यस्तो भन्नु सक्दैनौँ कि यो सिक्किमको मान्छे हो त्यसले ट्रान्सपोर्टेसन सुविधा प्रोभाइड गराउँ, त्यो गराउँ, अरू काम छ मान्छेहरूले। त त्यस कारणले उहाँले रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँ जहाँ हो अहिले बेङ्गलोर हो बेङ्गलोरमा हो, घरमा बस्नुहोस्, कहीँ बाहिर ननिस्कनुहोस्, केही खतरा छैन यस्तो, घरमा बसेपछि तपाईँ सेफ हो और त्यो सेफ्टीको जिम्मेदारी हाम्रो हो, हामी त्यसले ट्र्याक पनि गर्छौँ। केही अगर यस्तो इस्यु छ त हामीले हिजो मेरोमा पनि फोन आएको थियो, नानीले म भनेको तपाईँ उतै बस्नुहोस्, उहाँले भनेको सर खानाहरूको प्रब्लम हुँदैछ, यस्तो छैन, खाना जति पनि जुन अर्डर हामीले निकालेको छ त्यस्तै अर्डर अर्को गभर्मेन्टले पनि निकालेको छ, त्यो खानाहरूको दोकान सबै ठाउँमा खुल्ला छ।
Thank you so much. Thank you. This is Kavita Sharma reporting for Sikkim Chronicle.